कहीँ नरोकी। यो हो रेडियो हाम्रो पाइला, हाम्रो पाइला, हाम्रो पाइला, हाम्रो पाइला।
सही सूचना, सत्य समाचार अनि मनोरञ्जनको एउटै आधारशिला। यो हो तपाईको आफ्नै रेडियो हाम्रो पाइला, पाइला, पाइला।
कतै लजाएका, कतै गुम्सिएका, कतै अल्झिएका, कतै छोपिएका, प्रतिभामा समर्पित यो।
खोजी प्रतिभाको, खोजी प्रतिभाको, खोजी प्रतिभाको, खोजी प्रतिभाको, खोजी प्रतिभाको।
के तपाईभित्र आफ्नो प्रतिभा गुम्सिएर बसेको छ?
या त आफ्नो प्रतिभा हजारौं श्रोता सामु सुनाउन चाहनुहुन्छ?
या तपाई आफ्नो प्रतिभाको उचित मूल्याङ्कनको खोजीमा हुनुहुन्छ?
अब हामी गर्छौं तपाईसँग सहयात्रा।
तपाईको प्रतिभाको उचित मूल्याङ्कन।
कार्यक्रम खोजी प्रतिभाकोमा।
तपाईको सपनालाई हामी पूरा गराउनेछौँ।
रेडियो हाम्रो पाइलामा कार्यक्रम खोजी प्रतिभा तपाईहरूको साथमा।
अपराह्न 4:15 देखि 5 बजेसम्म।
विविध प्रतिभाको चौतारी, हिमाल, पहाड र तराईका प्रतिभाहरूको एउटै आवाज।
कार्यक्रम खोजी प्रतिभाको।
कार्यक्रम खोजी प्रतिभाको।
सुन्न नभुल्नुहोला प्रेम बिसीको साथमा। अनि हाम्रो युट्युब च्यानलमा पनि हामी आउँदैछौँ। लाइक, कमेन्ट, सेयर पनि गर्न नभुल्नुहोला। मात्र 91.6 मेगाहर्ज र www.hamropailafm.org.np मा।
प्रतिभामा समर्पित यो।
आहा, नमस्कार अनि साहित्यिक नमन गर्न चाहन्छु। कार्यक्रम खोजी प्रतिभाको प्रतीक्षामा रहनुभएका साहित्य प्रेमी अनि रेडियो प्रेमी श्रोता साथीहरूमा प्रविधि संयोजनका मित्र सपना ओलीसँगै म तपाईँहरूकै खोजी प्रतिभाको सहयात्री प्रेम विशीको तर्फबाट। लौ त श्रोता साथीहरू, आज पनि टुप्लुक्कै तपाईँहरूको रेडियो अनि मोबाइल सेटमा उपस्थित भइसके है त। तपाईँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। अलिकति समय बचाउनु भएको छ भने आउनुहोस्, अबको सँगसँगै गर्नेछौँ यात्रा केही मिनटमा। तपाईँका ती साहित्यिक क्षेत्रका रचनाहरू छन् भने आउनुहोस्, हामी गर्नेछौँ र तपाईँका ती रचनाहरूलाई उचित स्थान दिनेछौँ। आज पनि बुधबार हो सपनाजीले पक्कै पनि हो बुधबार नै हो भन्नुभएको छ। बुधबारको बसाइमा भने हामी तपाईँहरूका साहित्यिक क्षेत्रमा कलम चलाउने श्रोता साथीहरू हुनुहुन्छ, धेरै श्रोता साथीहरू हुनुहुन्छ, आफ्ना प्रतिभाहरू आफ्नो डायरीमा सीमित राख्नु भएको छ र त्यस्ता श्रोता साथीहरूको लागि मात्रै उचित स्थान दिने गर्दछौँ है त।
आहा, पक्कै पनि तपाईँ गजल अनि मुक्तक कविता जे पनि तपाईँ आफ्नो डायरीमा भर्नुभएको छ र ती शेरहरू तपाईँले लुकाउनु भएको छ, ती डायरीका पानाहरूमा कैद गर्नुभएको छ भने पक्कै पनि आज तपाईँहरूकै पालो है त। म तपाईँलाई विभिन्न साहित्यिक क्षेत्रमा कलम चलाउने श्रोता साथीहरूको लागि मात्रै यो स्थान दिने गर्दछु भने तपाईँहरू पनि आउनुपर्ने हुन्छ। 089430157 को लाइन मैले तपाईँहरूको माझमा टेलिफोन लाइन पनि खुला गरिसकेँ। तपाईँले फोन गर्ने नम्बर चाहिँ 089430157 को लाइन हो भने म चाहिँ कार्यक्रमको सुरुवातमा के गर्छु सपनाजी, गीत सुन्छु होला है त।
रहरले हैन बाध्यताले विदेशी, तर देश भुलेको छैन। रहरले हैन बाध्यताले विदेशी, तर देश भुलेको छैन। आफ्नै माटोको टीका लगाउँछु, आफ्नै माटोको टीका लगाउँछु, यहाँ मन खुलेको छैन। मलाई परदेशी नभन, मलाई परदेशी नभन, मलाई परदेशी नभन, मलाई परदेशी नभन। सपना बोकेर आए यहाँ, नेपाली भई बाँचेको छु। सपना बोकेर आए यहाँ, नेपाली भई बाँचेको छु। देश रुँदा रोएको छु, देश हाँस्दा हाँसेको छु। देशको माया छातीभित्र, शिरमा सगरमाथा, सपनीमा गाउँ बेसी गर्छु मेला पात। मलाई परदेशी नभन, मलाई परदेशी नभन, मलाई परदेशी नभन, मलाई परदेशी नभन।
आहा, परदेशी नबन, मलाई परदेशी नबन। यसमा स्वरबद्ध गर्नुभएको थियो स्वरूपराज आचार्य हुनुहुन्थ्यो भने शब्द रचना गर्नुभएको थियो डा चन्द्रगिरी हुनुहुन्थ्यो र डा ऋषि वास्तु कोडा हुनुहुन्थ्यो। मिठो जुन परदेशीको भावमा यो गीत उत्पादन गरिएको र मिठो छ, मलाई पनि एकदम राम्रो लाग्छ गीत। कार्यक्रम सुरुवातमा कोही साथी हुनुहुन्छ टेलिफोन लाइनमा, उहाँसँग कुराकानी जोड्ने क्रममा छु यतिखेर। हजुर नमस्कार। हजुर
हेलो, नमस्ते।
नमस्ते, कहाँदेखि कसको आवाज हजुर?
हजुर, कुमार गाउँबाट चन्द्र विशी।
चन्द्र विषय है?
हजुर।
चन्द्रजी के गर्नुहुन्छ तपाईँ त्यहाँ बसेर?
हजुर, एकदम ठिकै छ, बसाबस यसो रेडियो सुन्दैछौँ, मकै भातको काम जारी छ।
कार्यक्रम सुन्नु भएको छ है?
हजुर।
कस्तो लाग्दैछ तपाईँलाई कार्यक्रम?
एकदम ठिक लाग्छ मलाई, एकदम राम्रो लाग्छ। प्रायः सुन्ने गर्छु म।
प्रायः सुनिरहनुहुन्छ, एकदम राम्रो लाग्छ है।
हजुर।
अनि के छ त्यतातिर त गर्मी होला है?
हजुर, एकदम घाम लागिरहेको छ, के छ भनौँ।
घाम लागिरहेको छ, गर्मी छ अलिअलि त्यस्तै छ यतातिर पनि। अनि कार्यक्रमको बसाइमा के ल्याउनु भएको छ तपाईँले?
म सानो मुक्तक सुनाउँछु।
मुक्तक सुनाउनुहुन्छ है?
हजुर।
ल सुरु गर्नुहोस् त।
हुन्छ। दियो धोका गर्यो छल एउटा मान्छेले, दियो धोका गर्यो छल एउटा मान्छेले, पुरै जिन्दगी बिगार्यो एउटा मान्छेले। दियो धोका गर्यो छल एउटा मान्छेले, पुरै जिन्दगी बिगार्यो एउटा मान्छेले। आँसु पुछौँ कि आत्महत्या गरौँ आफै भन्दै उनी, अन्तिम आँसु पुछायो रुमाल एउटा मान्छेले। हजुर।
आहा, मिठो मुक्तक सुनाउनु भयो है।
हजुर हजुर।
तपाईँलाई साहित्यिक क्षेत्र कतिको मनपर्छ?
मलाई एकदम पनि मनपर्छ। मलाई त गीत सङ्गीततिर पनि एकदम चाह राख्ने मान्छे हुँ। मेरो एल्बम 4-5 वटा बजारमा पनि आइसकेको छ।
एहे हो।
हजुर।
अनि हामीलाई सुनाउनुहुन्छ कि हुँदैन त त्यस्तो गीत?
हुन्छ, सुनाउँदै म सुनाउनु मिल्ने भयो अहिले।
नै अहिले त अब कार्यक्रमको श्रृङ्खला पनि होइन, आइतबारको बसाइमा सुन्छु, शनिबारको बसाइमा सुन्छु तपाईँको गीत है त।
हुन्छ हुन्छ, एकदम पनि हजुरलाई म हाम्रो टिमको गीत पनि तपाईँलाई म सुनाउने कोसिस गर्नेछु।
एकदम एकदम है त।
हस्, हुन्छ, thank you sir.
ल पछिल्लो चरणमा सहकार्य गर्दै गरौँला। आजको बसाइबाट छुट्टिन्छौँ हामी है त।
हस्, नमस्ते।
आहा, आउनु भएको थियो चन्द्र विशी सल्यानबाट आउनु भएको थियो, मुक्तक वाचन गरी जानुभएको छ। अर्को श्रोता साथी हुनुहुन्छ टेलिफोन लाइनमा, उहाँसँग कुराकानी जोड्ने क्रममा छु यतिखेर म। हजुर नमस्कार। हजुर हेलो,
हजुर नमस्ते।
नमस्ते। हजुर, कसको आवाज चिने जस्तो लाग्यो त मलाई?
रोल्पा है।
एकदम सुमन विशी है।
हजुर।
अनि के छ हाम्रो लभली सुमनजीको खबर?
हजुर एकदमै ठिकै छ क्यारे, बरु हजुरको के छ सुनाउनुहोस्।
हाम्रो एकदम ठिक छ, हामी तपाईँ एकदम भएपछि हामी दुईदम ठिक छौँ है त।
हजुर हजुर।
अनि किन आज त्यस्तो मुस्कान सुन्न पाइएन त, किन होला?
त्यस्तो केही पनि होइन भण्डारी छ है।
ओहो है।
हजुर।
अनि के भयो, स्वास्थ्यमा ठिक भयो होला नि त?
के भन्नुभएको थियो कि?
तपाईँको स्वास्थ्यमा के छ? तपाईँको स्वास्थ्य के भइरहेछ त? ठिक भयो या भएन?
जस्तो एकदमै ठिकै छ होइन, जस्तो सन्चो भइसकेको अवस्था रहेछ है।
ए हो।
हजुर।
अनि के ल्याउनु भएको छ आजको बसाइमा?
के भन्नुभएको रे?
आजको बसाइमा के ल्याउनु भएको छ? सुरु गर्नुपर्ने हुन्छ।
जस्तो भन्नु सकिनँ।
तपाईँले आजको बसाइमा गजल मुक्त कविता के ल्याउनु भएको छ? सुरु गर्नुपर्ने हुन्छ।
ओके, म गजल भन्छु है।
ल सुरु गर्नुहोस् है त।
ओके। देशको नुन पानी खाएको छ अर्थै लाइन, देशको नुन पानी खाएको छ अर्थै लाइन, वीरहरूले खुकुरी चलाएको छ अर्थै लाइन, वीरहरूले खुकुरी चलाएको छ अर्थै लाइन। हरेक रात साथीमा मिचिँदै गएको छ, देखावटी बार लगाएको छ अर्थै लाइन, देखावटी भएर लगाएको छ अर्थै लाइन, वीरहरूले खुकुरी चलाएको छ अर्थै लाइन। पद र सत्तामा हुनेहरूलाई केही थाहा हुँदैन, पद र सत्तामा हुनेहरूलाई केही थाहा हुँदैन, हामीहरूले थाहा पाएको छ अर्थै लाइन, वीरहरूले खुकुरी चलाएको छ अर्थै लाइन। आधारभूत मात्र नि विकास गर्ने नसकेपछि, आधारभूत मात्र नि विकास गर्न नसकेपछि मतदान केन्द्र ढाएको छ अर्थै लाइन, हामीहरूले थाहा पाएको छ अर्थै लाइन। गजलको अन्तिम चाहिँ जनताहरू खाना नपाई भोकै मर्ने गर्छन्, जनताहरू खाना नपाई भोकै मर्ने गर्छन्, नेता तिमी मात्र अगाएको छ अर्थै लाइन, मतदान केन्द्र ढाएको छ अर्थै लागेन, देशको नुन पानी खाएको छ अर्थै लागेन, वीरहरूले खुकुरी चलाएको छ अर्थै लागेन। हजुर यति नै है।
आहा सुमनजी, हामीले देशलाई सुदृढ गर्नको लागि, देशको विकास गर्नको लागि धेरै प्रयास गरेका हुन्छौँ, तर त्यो जे गरे पनि हाम्रो अर्थ पनि लाग्दैन है त।
हजुर। हजुर हजुर।
एकदम एकदम समय सान्दर्भिक गजल वाचन गर्नुभएको थियो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यताबाट। आजको बसाइबाट छुट्टिन्छौँ हामी। नमस्ते। आउनुभएको थियो लभली सुमन विशी हुनुहुन्थ्यो रोल्पाबाट। मिठो गजल वाचन गरेर जानुभएको छ। हामीले जे गरे पनि त अर्थ नै लाग्दैन नि त। हामी धेरै धेरै गर्छौँ देशको लागि, सानो मन भए पनि ठुलो मन भएकाहरूले बुझ्दैनन् यो जुन हाम्रो राजनीतिकको त्यो एउटा पाटो नै भइसकेको छ। अर्को साथी हुनुहुन्छ टेलिफोन लाइनमा, म स्वागत गर्छु, उहाँसँग कुराकानी जोड्छु। हजुर नमस्कार। हजुर हेलो।
हेलो नमस्ते।
नमस्ते, कसको आवाज, कहाँदेखि?
हजुर, म कुटुङ नगरपालिका 3 सल्यानबाट निश्चल पुन मगर भन्नुपर्छ है।
हरिश पुन मगर है?
हजुर, होइन होइन, निश्चल पुन मगर है।
निश्चल है?
हजुर हजुर,
निश्चलजी, के छ तपाईँको खबर?
एकदम ठिक छ। हजुरको के छ नि खबर?
हाम्रो पनि एकदम ठिक छ। अनि के छ तपाईँको व्यक्तिगत अनि तपाईँको गाउँठाउँको खबर भन्नुहोस् त।
हजुर,
तपाईँको गाउँठाउँको खबर के छ नि? तपाईँको खबर त बुझिसक्यो हामीले।
ए गाउँठाउँको खबर एकदम ठिक भन्नुपर्छ है। हल्का हल्का कोरोना भाइरसको कारणले गर्दा अलिक फिल हुन्छ कि जस्तो पनि लागिरहेको छ है।
एकदम टेलिफोनमा पनि त्यति धेरै समस्या भएको थियो बिहानखेरि है।
हजुर हजुर, अलि आवाजहरूको हजुरको आवाज सानो भोइस चाहिँ सानो सुनिरहेको छु, त्यही भएर अलि
अह, तपाईँको आवाज हामीले एकदम राम्रो सुनिरहेका छौँ यताबाट। तपाईँले के ल्याउनु भएको छ, सुरु गर्नुहोस् आजको प्रस्तुति।
हजुर, म सानो सुरु गर्छु नि है।
तपाईँ पनि मुक्तक वाचन गर्नुहुन्छ है? ल सुरु गर्नुहोस् त।
हजुर हजुर। समयलाई जान्न सकिएन, समयलाई जान्न सकिएन, को आफ्नो को पराई छान्न सकिएन, समयलाई जान्न सकिएन, को आफ्नो को पराई छान्न सकिएन, देख्दा उस्तै उस्तै देखिन्छन् यहाँ, हो देख्दा उस्तै उस्तै देखिन्छन् यहाँ, तर कसैलाई आफ्नो मान्न सकेन, कसैलाई आफ्नो मान्न सकेन। हजुर दादा, यति नै भन्नुपर्छ है।
आहा, छोटो मुक्तकको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यताबाट। अनि साहित्यिक क्षेत्र मन पराउनुहुन्छ?
हजुर हजुर। हजुर हजुर।
आहा, अनि कति कोर्नु भएको छ अहिलेसम्मको हाराहारी के छ तपाईँको त्यो मुक्तक गजल के के तपाईँले कापीमा राख्नु भएको छ आफ्नो डायरीमा?
भन्नु पर्दा त्यस्तै सँगसँगै अलिक धेरै धेरै कोरेर राखिरहेको छु, बिस्तारै बिस्तारै वाचन गर्ने र किताब निकाल्ने सोच्न पनि छु भन्नुपर्छ है।
एकदम रुचि छ तपाईँको। हामी उत्कृष्टलाई विजेता पनि घोषणा गर्छौँ र प्रमाणपत्रको व्यवस्था पनि गर्छौँ है त।
हजुर हजुर। हजुर हजुर।
ल आजको बसाइबाट छुट्टिन्छौँ हामी।
हस्, नमस्ते, बाई।
आहा, आउनु भएको थियो निश्चल पुनमगर भन्दै हुनुहुन्थ्यो सल्यानबाट। आदरणीय श्रोता साथी, यतिखेर तपाईँ सुन्दै हुनुहुन्छ रेडियो हाम्रो पाइला फ्रिक्वेन्सी मोडुलेसन 91.6 मेगाहर्जमा। मध्यपश्चिमका आसपासका जिल्लाहरूमा सुन्दै हुनुहुन्छ भने इन्टरनेटमा तपाईँ www.hamropailafm.org.np login गरेर तपाईँले सुन्न सक्नुहुनेछ। म तपाईँलाई बारम्बार टेलिफोन लाइन जानकारी गराइरहेको छु 089430157 को लाइन। मैले जानकारी गराएँ फेरि पनि 089430157 को लाइन। अर्को साथी हुनुहुन्छ टेलिफोन लाइनमा, स्वागत गर्छु उहाँलाई। हजुर नमस्कार। हजुर नमस्ते, कसको आवाज सुन्दैछु, कहाँदेखि? आहा, दिपा धौलाकोटी है। दिपाजी तपाईँ विजेता हुनुभएको छ, सुन्नुभएको थियो?
हजुर।
तपाईँ विजेता हुनुभएको थियो नि, सुन्नुभएको थियो?
सुनिरहेको थिएँ।
अनि के गर्नुहुन्छ, प्रमाणपत्र लिन आउनुहुन्छ कि के गर्नुहुन्छ?
अब खै के हुन्छ, अब काम अलि चलिरहेको छ के।
काम चलिरहेको छ। अब यस्तो कोभिड-19 को पनि यस्तो प्रभाव पर्न सक्छ है।
हजुर।
बाँचे त यस्तो प्रमाणपत्र कति पाइन्छ कति है त।
हामीलाई नि अब समय अब लकडाउन पनि परिरहेको छ, काम पनि अब चटारो भेटाएको छ, अलिक नियन्त्रण भयो भने हामीलाई त।
एकदम एकदम। अनि सन्चै हुनुहुन्छ? के छ रुकुमतिरको त खबर अनि तपाईँको?
म त ठिकै छु, अनि रुकुमतिर पनि मकै भाँच्ने काम जारी नै छ क्यारे, ठिकै छ। अनि तपाईँकोतिर सुनाउनु पर्यो।
हाम्रो पनि एकदम ठिक छ। हाम्रो रेडियो पाइलाका पाइलाहरू पनि अगाडि चलिरहेका छन्। आजको बसाइमा के ल्याउनु भएको छ?
अहिले पनि गजल भन्छु नि एउटा सानो।
गजल नै ल्याउनु भएको, सुरु गर्नुहोस् त।
ओके। जो कि एकतर्फी भयो याद पठाउन मिल्दैन, जो कि एकतर्फी भयो याद पठाउन मिल्दैन, सम्झ्यौ मान्छे हुँ गुडिया जसरी खेलाउन मिल्दैन। जो कि एकतर्फी भयो याद पठाउन मिल्दैन, सम्झ्यौ मान्छे हुँ गुडिया जसरी खेलाउन मिल्दैन। छुटायौ नाता सजिलै निशानी छ मसँग तिम्रो केही, छुटायौ नाता सजिलै निशानी छ मसँग तिम्रो केही, लगायौ अर्कैलाई सिन्दुर मैले फर्काउन मिल्दैन। सम्झ्यौ मान्छे हुँ गुडिया जसरी खेलाउन मिल्दैन। यही मातृभूमिमा कैयौँ नारीको अस्तित्व लुटिएको छ, यही मातृभूमिमा कैयौँ नारीको अस्तित्व लुटिएको छ। भरे उठ नारी यो भूमिमा हामी निदाउन मिल्दैन। लगायौ अर्कैलाई सिन्दुर मैले फर्काउन मिल्दैन। हुन त तिमीले दिएको त्यति बेला वचन छ मसँग, हुन त तिमीले दिएको त्यति बेला वचन छ मसँग, तर पनि तिम्रो घरमा प्रतिकार जमाउन मिल्दैन। भयो उठ नारी यो भूमिमा हामी निदाउन मिल्दैन। दिन ढल्केपछि आफै देख्नेछौ मेहनतको कायदा, देख्नेछौ अवश्य त्यो दिन आफ्नो मेहनतको कायदा। गजलको अन्तिम शेर, देख्नेछौ अवश्य त्यो दिन आफ्नो मेहनतको कायदा,
आहा दिपाजी, तपाईँ साहित्य
हजुर, लेखेको थिइनँ, कता कता मुखैले भनिदिए तलमाथि भयो।
आहा हामीले पनि मुखैले भनेको सुनेका थियौँ उताबाट है त।
हजुर, लेखेर भनेन,
अनि एकदम एकदम तपाईँ साहित्यमा अगाडि हुनुहुन्छ, तपाईँले धेरै सिक्नु भएको जस्तो मलाई लाग्छ है।
अब लेख्दैछु क्या।
आहा, तपाईँ धेरै साहित्यिक क्षेत्रमा कलम चलाउने मान्छे पनि हो र तपाईँले धेरै ठाउँमा सहभागी जनाएको पनि मैले सुनिरहेको हुन्छु, हेरिरहेको हुन्छु है।
हजुर,
ल, आजको बसाइबाट छुट्टिन्छौँ होला हामी।
नमस्ते।
नमस्ते। आउनुभएको थियो दिपा धौलाकोटी हुनुहुन्थ्यो रुकुमबाट। श्रोता साथीहरूको फोन चाहिँ धेरै आइरहेको छ यताबाट। सपनाजी के गर्छौँ हामी, एकछिन गीत सुन्छौँ होला है त। ल गीत सुन्छौँ अहिलेको बसाइमा फोटो फेरिमा है त।
चर्किएको ऐना सरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया। चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा। फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया पिरिममा। तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो, हेरे तिमीले अन्त कतै भित्री मन जल्थ्यो। तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो, हेरे तिमीले अन्त कतै भित्री मन जल्थ्यो। अझै पनि मेरा आँखा तिम्रै लागि रुन्छ, मलाई मात्रै यस्तो हो कि सबलाई उस्तै हुन्छ। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया फिल्ममा। फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया फिल्ममा।
आहा, फोटो फिल्ममा सधैँ यस्तै नहुने माया प्रेममा। मिठो गीत, एकदम चर्चित गीत पनि हो यो। मैले तपाईँहरूको माझमा हामीले सपनाजीले बजाउनु भएको थियो, तपाईँलाई पनि पक्कै पनि मन छुएको थियो होला भन्ने लाग्छ मलाई यताबाट। यसमा स्वरबद्ध गर्नुभएको थियो रचना रिमाल। नेपाल आइडलमा welcome कार्डबाट बाहिरिनु भएको थियो रचना रिमाल। उहाँले लगभग आफ्नो साङ्गीतिक यात्रा एकदम फराकिलो बनाइसक्नु भएको छ साङ्गीतिक क्षेत्रमा। लय शब्द गर्नुभएको थियो शिशिर भण्डारी। आफै त सामाजिक अभियन्ता र एउटा सफल युट्युबर पनि हुनुहुन्छ र एक्टर पनि हुनुहुन्छ शिशिर भण्डारी। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म यताबाट। यतिखेर म के गर्छु भन्दा जुन फेसबुकमा आएका गजलहरूले कोसिस गरिरहेको छु। फेसबुकमा आउनु भएको छ र गजल छ, म गजल नै वाचन गर्छु पहिला। कस्तो छ मेरो कहानी सुनेर जाऊ, कस्तो छ मेरो कहानी सुनेर जाऊ, सुनाउँछु जानी नजानी सुनेर जाऊ। कस्तो छ मेरो कहानी सुनेर जाऊ, सुनाउँछु जानी नजानी सुनेर जाऊ। तिम्रो र मेरो त जातै मिल्दैन रे, तिम्रो र मेरो त जातै मिल्दैन रे, छर्केर सुनपानी सुनेर जाऊ। कस्तो छ मेरो कहानी सुनेर जाऊ, सुनाउँछु जानी नजानी सुनेर जाऊ। कुनै दिन मलाई सम्झेर रुनेछौ, कुनै कुनै दिन मलाई सम्झेर रुनेछौ, दुःख नमानी सुनेर जाऊ।
कस्तो छ मेरो कहानी सुनेर जाऊ, सुनाउँछु जाने नजानी सुनेर जाऊ। हुन थाल्यो सामाजिक भेदभाव, हुन थाल्यो सामाजिक भेदभाव, बनाउँछु खरानी सुनेर जाऊ, कस्तो छ मेरो कहानी सुनेर जाऊ, सुनाउँछु जानी नजानी सुनेर जाऊ। जाँदैछौ मायाको त्यही सहरमा, जाँदैछौ मायाको त्यही सहरमा, कस्तो छ राजधानी सुनेर जाऊ, कस्तो छ मेरो कहानी सुनेर जाऊ, सुनाउँछु जानी नजानी सुनेर जाऊ। लेख्नु भएको छ, सर्वप्रथम पाइला एफएम युनिटलाई सम्मान गर्न चाहन्छु, सम्झन चाहन्छु भन्नुभएको छ यताबाट। र सन्देश पनि पठाएको छु, भेरी नगरपालिका 1 मा बस्ने बाबा भाइ सम्पूर्णलाई, सम्पूर्ण परिवारलाई, भाइ सबैलाई, भतिजाहरूलाई सम्झिरहेको छु भन्नुभएको छ। उहाँले सम्झिनु भएको छ, जय महर भन्नुभएको छ र हरि भन्नुभएको छ, हरि महर भन्नुभएको छ, प्रेम भन्नुभएको छ, धनबहादुर, दीपक नाम छुटेका सम्पूर्णलाई अभिष्ट शुभयात्री भनेर चिन्ने सबैलाई सम्पूर्णलाई यसै आवाज मार्फत सम्झिन चाहन्छु र हालसम्म सकुशल छु र हाल अहिले मलेसियामा छु र अभिष्ट शुभयात्री भनेर चिन्नुहुने सबैलाई सम्झेको छु भन्दै छुट्टिनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। सात समुद्र पारीबाट सम्झिनु भएको छ र आफ्नो केही रचना पठाउनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यताबाट। यतिखेर टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, उहाँसँग कुराकानी जोड्ने क्रममा छु यतिखेर। हजुर नमस्कार। हजुर
हेलो, हजुर नमस्ते।
नमस्ते हजुर, कहाँदेखि कसको आवाज?
सल्यानदेखि हरिपुन मगर भन्नुपर्छ है।
हरिपुन मगर है?
हजुर हजुर।
तपाईँको नाम अगाडि पनि वाचन भएको थियो है?
ए मेरो नाम भएको थियो अगाडि।
एउटै एउटै छ आवाज है?
एउटै एउटै हो, मेरो भाइ हो होइन।
ए दुई भाइ भएपछि त नमिल्ने कुरै भएन नि त है?
भाइ पनि मिल्ने कुरा त एकदम भइहाल्छ त्यसमा त।
एकदम एकदम है। के छ तपाईँको खबर अनि तपाईँको भाइको अनि तपाईँको सबैको?
हजुर एकदम ठिक छ भन्नुपर्छ, तर हजुरहरूको सुनाउनु पऱ्यो के छ है?
हाम्रो पनि एकदम होइन, हाम्रो दुई दम ठिक छौँ हामी त।
एकदम हुनु पर्यो है भन्नु
एकदम है। ल आजको बसाइमा के ल्याउनु भएको छ, तपाईँको प्रस्तुति के छ, के रहनेछ?
मुक्तक नै म भन्छु है।
तपाईँ पनि मुक्तक नै वाचन गर्नुहुन्छ है? ल सुरु गर्नुहोस् त।
हप्ता दिन महिना हुँदै वर्ष सकियो, आइन छोरा घरमा खाने खर्च सकियो। हप्ता दिन महिना हुँदै वर्ष सकियो, आइन छोरा घरमा खाने खर्च सकियो, भन्छन् बुढी आमा गाउँबाट दुखेसो बोक्दै। हप्ता दिन महिना हुँदै वर्ष सकियो, आइन छोरा घरमा खाने खर्च सकियो, भन्छन् बुढी आमा गाउँबाट दुखेसो बोक्दै। बालापन विगत झै खुसी हर्ष सकियो, बालापन विगत झै खुसी हर्ष सकियो, हप्ता दिन महिना हुँदै वर्ष सकियो। हजुर यति नै भन्नुपर्छ।
आहा हरिजी, तपाईँको यात्रा त एकदम सुनौलो हुँदैछ त दिनका दिन है?
हजुर हजुर, हजुर हजुर, कोसिस गरिरहेको छु, प्रयास जारी नै छ भन्नुपर्छ है।
एकदम प्रगति भइरहेको मैले देखिरहेको छु, तपाईँलाई यताबाट सुनि पनि रहेको छु। आजको बसाइबाट छुट्टिन्छौँ हामी है त।
नमस्ते।
आउनु भएको थियो हरि पुनमगर भन्दै हुनुहुन्थ्यो, सल्यानबाट आउनु भएको थियो, मुक्तक वाचन गर्नुभएको छ। म धेरै भूमिका बाँड्दिनँ आजको कार्यक्रममा, फटाफट श्रोता साथीलाई लिने क्रममा छु। अर्को कलर हुनुहुन्छ टेलिफोन लाइनमा, म स्वागत गर्छु उहाँसँग। हजुर नमस्कार। हजुर
सुख दुःखमा हाँस रमाउला बरु चिन्ता नगर, सधैँ यसरी नै रमाउला बरु चिन्ता नगर। यस साल त यस्तै गयो अर्को सालसम्म, यस साल त यस्तै गयो अर्को सालसम्म, जन्ती ल्याएर आउला बरु चिन्ता नगर, यसरी नै रमाउला बरु चिन्ता नगर। सहरको जस्तो मोमो पिज्जा खुवाउन नसके नि, सहरको जस्तो मोमो पिज्जा खुवाउन नसके नि, आटो ढिँडो खाउँला बरु चिन्ता नगर, जन्ती ल्याएर आउँला बरु चिन्ता नगर। धन सम्पत्ति नभन्नु हेर केही छैन मसँग, धन सम्पत्ति नभन्नु हेर केही छैन मसँग, दुवै मिली कमाउला बरु चिन्ता नगर, आटो ढिँडो खाउँला बरु चिन्ता नगर। मायाले नै इतिहास रच्ने मुना मदनले झैँ, मायाले नै इतिहास रच्ने मुना मदनले झैँ, हामीले माया लाउँला बरु चिन्ता नगर, सधैँ यसरी नै रमाउला बरु चिन्ता नगर, सुख दुःखमा हाँस रमाउला चिन्ता नगर।
नमस्ते।
आहा, नमस्ते हजुर, कहाँदेखि कसको आवाज सुन्दैछु?
सल्यानदेखि तिलक बगर।
तिलक बगर है?
हजुर।
तिलकजी, के छ तपाईँको खबर अनि तपाईँको गाउँठाउँको?
मेरो लगायत खबर सब ठिकठाक छ, घाम लागिरहेको छ, जस रमाइलो छ।
आहा, राम्रो छ। रेडियो सुन्नु भएको छ होला?
एकदम।
अनि सन्चै हुनुहुन्छ अरू त तपाईँलाई के भन्दिनँ म। आजको प्रस्तुति के छ तपाईँको? फेरि पनि जाओस् न त।
एउटा मुक्तक नै भन्छु म।
फेरि मुक्तक ल्याउनु भएको छ है? ल सुरु गर्नुहोस् त।
फेर्दाखेरि घरको टिन तिरेर आउँछु, फेर्दाखेरि घरको टिन तिरेर आउँछु, बस्नै दिएन एकछिन तिरेर आउँछु। दिनकै घरमा साउहरू आउने जाने गर्छन् अरे, फेर्दाखेरि घरको टिन तिरेर आउँछु, बस्नै दिएन एकछिन तिरेर आउँछु। दिनकै घरमा साउहरू आउने जाने गर्छन् अरे, भयो घरको सबै ऋण तिरेर आउँछु, फेर्दाखेरि घरको टिन तिरेर आउँछु, बस्नै दिएन एकछिन तिरेर आउँछु। हजुर, त्यति नै।
आहा, मिठो मुक्तकको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यताबाट। तपाईँको मुक्तक पनि लगभग मूल्याङ्कनमै पर्छ है।
हजुर हजुर।
ल सुन्दै गर्नु होला है त। ल छुट्टिन्छ आजको बसाइबाट। तिलक भगत आउनुभएको थियो, सल्यानबाट आउनुभएको थियो, मुक्तक वाचन गरी जानुभएको छ। आदरणीय श्रोता साथी, तपाईँलाई यतिखेर कहाँ कुन रेडियोबाट कुन कार्यक्रम बजिरहेको छ, साहित्य मुक्तक गजल मात्रै वाचन भइरहेका छन् त भनेर तपाईँले सुन्नुभएको छ भने यो रेडियो हाम्रो पाइला फ्रिक्वेन्सी मोडुलेसन 91.6 मेगाहर्जमा सुन्दै हुनुहुन्छ भने म छु यताबाट कार्यक्रम प्रस्तुता प्रेम बिसी भने प्रविधि संयोजनमा मजाले साथ दिइरहनु भएको छ, चिटिक्क अनि हँसिलो तुसिलो लगाउनु भएको छ, सपना ओली हुनुहुन्छ। हामी तपाईँहरूका आज बुधबारको बसाइमा तपाईँहरूका ती गजल मुक्तक लिने क्रममा छु र तपाईँ कविता गजल मुक्तक ल्याउनु भएको छ भने ती हामी उच्च मूल्याङ्कन गर्नेछु र उत्कृष्टलाई प्रमाणपत्रको व्यवस्था पनि गर्नेछु यताबाट। अर्को साथी हुन्छ टेलिफोन लाइनमा, स्वागत गर्न चाहन्छु उहाँलाई। हजुर नमस्कार। हजुर
हजुर दादा, दर्शन अनि नमस्कार।
दर्शन अनि नमस्ते मेरो पनि। कहाँदेखि कसको आवाज?
हजुर म सल्यानको दार्मादेखि हो है, सिमरन बुढाथोकी।
सिमरन भन्नुभएको?
हजुर।
अनि सिमरनजी, के छ तपाईँको खबर?
एकदमै ठिकै छ भन्नुपर्छ। बरु हजुर लगायत हजुरको एफएमको होल युनिटको के छ?
हाम्रो लगायत हाम्रो सबै पाइला एफएमका पाइलाहरू पनि अगाडि बढिरहेका छन्। अनि तपाईँले लाउड स्पिकर अन गर्नुभएको छ कि रेडियो सुन्नुभएको छ?
मैले चाहिँ लाउड स्पिकर अन गरेको छु भन्नुपर्छ है।
हो त, मैले बोलेको आवाज मैले नै सुनिरहेको थिएँ है।
हजुर।
अहिले चाहिँ भएको छ। ल के अनि के छ तपाईँको दारमा भन्नुभयो है?
हजुर।
दारमा सल्यानबाट आउनुभयो है त?
हजुर।
सुन्नु भएको छ रेडियो?
हजुर, आज पहिलोचोटि सुन्दैछु भन्नुपर्छ है।
आहा, कस्तो लाग्दैछ कार्यक्रम तपाईँलाई?
कार्यक्रम एकदमै राम्रो छ, आफूमा भएको प्रतिभा सुनाउन पाइँदो रहेछ, राम्रो छ।
आफ्नो भएको प्रतिभाहरू सुनाउन पाइन्छ, राम्रो छ है।
हजुर।
अनि के ल्याउनु भएको छ आज?
म एउटा मुक्तक सुनाउँछु है।
आहा, तपाईँ पनि मुक्तकै सुनाउनुहुन्छ।
हजुर।
ल सुरु गर्नुहोस् है त।
हजुर। गरिब छु माग्छौ भने धन दिन्नमा, गरिब छु माग्छौ भने धन दिन्नमा, भोलि छोडी जान्छौ भने मन दिन्नमा, भोलि छोडी जान्छौ भने मन दिन्नमा। हुन त घात गर्छु कहिले कसले पो भन्छ र, हुन त भोलि घात गर्छु कसले पो भन्छ र, भोलि घात गर्छौ भने जीवन दिन्नमा, गरिब छु माग्छौ भने धन दिन्नमा, भोलि छोडी जान्छौ भने मन दिन्नमा। हजुर दादा यति नै भन्नुपर्छ है, खासै आउँदैन।
आहा, प्रयास गर्नुपर्ने देखियो तपाईँको पनि, अलिअलि प्रयास गर्दै गर्नुहोला, रेडियो सुन्दै गर्नुहोला। केही तपाईँलाई सिकाउने छु र केही तपाईँहरूबाट सिक्ने छु यताबाट है।
हजुर।
अनि के गर्छु आजको बसाइबाट छुट्टिन्छु होला?
हजुर।
आहा, आउनु भएको थियो सिमरन बुढाथोकी हुनुहुन्थ्यो, सल्यान धर्मकोटबाट आउनु भएको थियो र मुक्तक वाचन गरेर गइसक्नु भएको छ। मैले तपाईँहरूको माझमा बारम्बार टेलिफोन लाइन जानकारी गराइसकेको छु। 089430157 को लाइन, 089430157 को लाइन मैले तपाईँहरूको माझमा छोडिसकेको छु। सपनाजी के गर्छु, एकछिन हामी गीत सुन्छौँ होला यताबाट। सपनाजी ल सुन्यो है त गीत।
उसलाई पाउनलाई मन्दिरमा पुग्थे, उसको खुसीको लागि म मर्थे।
मन्दिरमा पुग्थे, उसको खुसीको लागि म मर्थे। उसले मलाई छोडेर गई, अहिले एक्लै छु म। उसकै यादमा घरि घरि त्यही मन्दिर धाछु म। उसकै यादमा घरि घरि त्यही मन्दिर धाछु म। देउतालाई साक्षी राखेर मागे, उसले नै माया छुट्दैन भन्थे। देउतालाई साक्षी राखेर मागे, उसले नै माया छुट्दैन भन्थे। उसले नै अब हाम्रो यो नाता सास रहुन्जेल टुट्दैन भन्थे। सास रहे नि साथ छैन, जिउँदो लासै बाँच्छु म। त्यही मायालाई बिर्सनलाई त्यही मन्दिर धाछु म। त्यही मायाको कारण अहिले पागल जस्तै बाँच्छु म। त्यही मायालाई बिर्सनलाई त्यही मन्दिर धाछु म।
वाउ, कस्तो राम्रो क्लब। कास हाम्रो पनि यस्तै क्लब भइदिएको भए।
आहा, उसलाई पाउनलाई भन्नु मिठो साङ्गीतिक कोसेली तपाईँहरूको माझमा पस्किएका थियौँ। यतिखेर प्रमोद खरेलको सुमधुर आवाजमा सजिएको मिठो गीत तपाईँहरूको माझमा छोडेका थियौँ। यतिखेर लय शब्द गर्नुभएको थियो सुनिल विशीले। एकदम मिठो गीत छ, लगभग मलाई एकदम मनपर्छ यो गीत पनि। कार्यक्रममा अर्को साथी हुनुहुन्छ टेलिफोन लाइनमा, उहाँसँग कुराकानी गर्छु यतिखेर। हजुर नमस्कार। हजुर, आहा, कहाँदेखि कसको आवाज? आहा, राजन खड्का भन्नुभयो है, सल्यानबाट है। के छ राजनजी तपाईँको खबर? आहा, एकदम हाम्रो पनि एकदम ठिक छ है। अनि के गर्दै हुनुहुन्छ तपाईँ सल्यानमा बसेर? रेडियो सुनेर बस्नु भएको छ, कस्तो लाग्दैछ तपाईँलाई कार्यक्रम? राम्रो लाग्छ है। अनि के छ आजको प्रस्तुति? तपाईँको आवाज सुन्न गाह्रो भइरहेको छ, तैपनि वाचन गर्न सक्नुपर्ने हुन्छ। ल वाचन गर्नुहोस् त। हेलो, तपाईँको प्रस्तुति सुरु गर्नुहोस्। ल सुरु गर्नुहोस् त।
नचाहँदा नचाहँदै हारे जिन्दगीमा, नचाहँदा नचाहँदै हारे जिन्दगीमा, मन त चाहना हारे जिन्दगीमा, नचाहँदा नचाहँदै हारे जिन्दगीमा, मन त चाहना हारे जिन्दगीमा। उसले घात गरेकी, उसले विश्वास गर्यौँ, उसले घात गरेकी, सधैँ जिन्दगीमा नचाहँदै नचाहँदा नचाहँदै।
आहा, राजन खड्का आउनु भएको थियो र मुक्तक या गजल वाचन गर्नु लाग्नु भएको थियो र उहाँको आवाज पनि सुन्न गाह्रो भइरहेको थियो। हामीले मूल्याङ्कन चाहिँ कसरी गर्ने हुन्थ्यो। अन्तिममा छौँ हामी यतिखेर, श्रोता साथीहरूलाई लिने क्रममा छौँ। अन्तिम एकजनालाई लिन्छु के होला सपनाजी, के गर्छु, एकजनालाई मात्रै लिन्छु है त। हुनुहुन्छ टेलिफोन लाइनमा? हजुर नमस्कार। हजुर हेलो।
हजुर नमस्ते।
नमस्ते, कसको आवाज, कहाँदेखि?
म सल्यानको दार्मा गाउँपालिकादेखि कल्पना लामिछाने।
कल्पना लामिछाने है।
हजुर दाइ।
कल्पनाजी, के छ तपाईँको खबर?
हजुर,
तपाईँको खबर के छ?
मेरो एकदमै ठिक छ, बरु हजुरको के छ सुनाउनुहोस् है।
हाम्रो एकदम ठिक छ है। तपाईँले लाउड स्पिकर अन गर्नुभएको छ या रेडियो सुन्नु भएको छ?
हजुर,
लाउड स्पिकर अन गर्नुभएको छ?
मैले मेरो आवाज सुनिरहेको छु यताबाट, रेडियो सुन्नुभएको छ भने टाढा जानुहोस् है त।
हजुर।
अहिले सुनिएको छ। अनि तपाईँको व्यक्तिगत खबर अनि तपाईँको ठाउँको खबर के छ नि?
हजुरको आवाज केही पनि बुझेको छैन भन्नुपर्छ है दाइ।
आहा, तपाईँको आवाज मैले यताबाट राम्रोसँग सुनिरहेको छु। तपाईँको प्रस्तुति के रहनेछ ल सुरु गर्नुहोस् त।
म एउटा मुक्तक सुनाउँछु है।
ल सुरु गर्नुहोस् है।
हुन्छ। माया लगाउन धन होइन मन चाहिन्छ, माया लगाउन धन होइन मन चाहिन्छ, गहिरो सम्बन्ध बनाउन आफ्नो पन चाहिन्छ, जीवन साथीसँग राम्रो जीवन बिताउन, जीवन साथीसँग राम्रो जीवन बिताउन न्यानो न्यानो मायाको सौगात धन चाहिन्छ, माया लगाउन धन होइन मन चाहिन्छ, गहिरो सम्बन्ध बनाउन आफ्नो पन चाहिन्छ। हजुर दाइ, यति नै भन्नुपर्छ है।
आहा, मिठो मुक्तक वाचन गर्नुभएको थियो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रमको तर्फबाट अनि मेरो तर्फबाट पनि। आजको लागि छुट्टिन्छौँ हामी है त। आहा, आउनु भएको थियो कल्पना लामिछाने भन्दै हुनुहुन्थ्यो। हामी कल्पनाजीलाई नै अन्तिम श्रोता जुन कलर मान्छु यताबाट। फेसबुकमा आइरहेको छ कमेन्टमा एउटा मुक्तक आइरहेको छ, म त्यसलाई वाचन गर्छु छोटोमा। सुशीला लेख्नु भएको छ फेसबुकमा, उहाँको नाम सुशीला रहेको छ र देश बिगार्ने नेतालाई फाँसी दिए हुन्छ, देश बिगार्ने नेतालाई फाँसी दिए हुन्छ, उसको फोटो रुखमा टाँसी दिए हुन्छ। आहा, देश बिगार्ने नेतालाई फाँसी दिए हुन्छ, उसको फोटो रुखमा टाँसी दिए हुन्छ। स्याउ भनी बोट रोपियो फल दियो अर्कै, स्याउ भनी बोट रोपियो फल दियो अर्कै, अर्कै नराखी जरै त्यसको। आहा, उहाँले अलिअलि शुद्ध लेख्नु होला भन्न चाहन्छु यताबाट। नराखी जरै त्यसको फाँसी दिए मासी दिए हुन्छ, देश बिगार्ने नेतालाई फाँसी दिए हुन्छ, उसको फोटो रुखमा लिए टाँसी दिए हुन्छ। आहा, धेरै धेरै धन्यवाद दिन चाहन्छु सुशीलाजी तपाईँलाई पनि। हामी कार्यक्रमको अन्तिममा छौँ, यतिखेर के गर्छौँ सपनाजी, छुट्टिनु पर्ने हुन्छ। हामी यतिन्जेल कार्यक्रममा सहभागी हुनुभएको थियो, म नाम सरस्वती वाचन गर्ने क्रममा छु। यतिखेर आउनु भएको थियो चन्द्र विशी, सल्यानबाट आउनु भएको थियो र मुक्तक वाचन गर्नुभएको थियो। चन्द्रजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यताबाट। लभली सुमन बेसी रोल्पाबाट आउनु भएको थियो, गजल वाचन गर्नुभएको थियो। लभली सुमनजी तपाईँको गजल पनि एकदम उत्कृष्ट छ र तपाईँले केही सुधार गर्नुपर्ने पनि छ त्यता म भन्न चाहन्छु। निश्चल पुन मगर सल्यानबाट आउनु भएको थियो र तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, मुक्तक वाचन गर्नुभएको थियो। दिपा धौलाकोटी रुकुमबाट आउनुभएको थियो, गजल वाचन गर्नुभएको थियो। दिपाजी तपाईँको एकदम उत्कृष्ट छ है, म तपाईँलाई भन्छु यताबाट, र तपाईँले प्रयास धेरै गर्नु पर्ला भन्न चाहन्छु र अन्य श्रोता साथीहरूलाई पनि धेरै प्रयास गर्नुपर्ने हुन्छ। दिपाजी त लगभग साहित्यमा अलि पोख्त भइसक्नु भएको जस्तो लाग्छ मलाई। हरिपुर मगर सल्यानबाट आउनुभएको थियो, मुक्तक वाचन गर्नुभएको थियो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तिलक बगर आउनुभएको थियो सल्यानबाट, मुक्तक वाचन गर्नुभएको थियो। तिलकजी तपाईँको मुक्तक पनि उत्कृष्ट छ है, मैले यताबाट भने तपाईँले सुधार गर्नुपर्ने अलिअलि छ, धेरै त्यति छैन। सिमरन बुढाथोकी आउनुभएको थियो सल्यानबाटै र आउनुभएको थियो, मुक्तक वाचन गर्नुभएको थियो उहाँले पनि, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। राजन खड्का सल्यानबाट आउनुभएको थियो, राजन खड्काको टेलिफोन लाइन त्यति बुझिरहेको थिएन र तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कल्पना लामिछाने सल्यानबाट आउनुभएको थियो, मुक्तक वाचन गर्नुभएको थियो। कल्पनाजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको बसाइमा हामी के गर्छौँ, सपनाजी छुट्टिनु पर्ने टाइम भइसकेको छ यताबाट र कार्यक्रममा फोन लगाउने कोसिस गर्ने, रेडियो सुन्ने सबै सबै श्रोता साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको बसाइबाट म शनिबारको बसाइमा आउने बाचा गर्दै यतिन्जेल भरिपूर रूपमा मलाई साथ दिनुभएको थियो, मुसुक हाँसेर चिटिक भन्नुभएको सपना ओली हुनुहुन्थ्यो प्रविधि संयोजनमा, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको बसाइबाट म तपाईँहरूकै खोजी प्रतिभाको बुधबारे बसाइको सहयात्री प्रेम विशी भनी छुट्टिन्छु। शनिबार आउने बाचा गर्छु। आजको बसाइबाट छुट्टिन्छु। हस्त नमस्ते, तपाईँको सन्ध्या भने शुभ रहोस्।